भेट्नु मन लागेको छ बालेनलाई, भेट्नै पाएको छैन। यहाँ 3 महिना भइसक्यो नेपाल आएको। उहाँहरू मिल्नुपर्छ, हामीले पनि पुस गर्नुपर्छ, गर्नु परेन? राम्रो चाहिँ एकदम अति राम्रो मान्छे, नराम्रो भनेको चाहिँ होइन। बालेन चाहिँ एकदम राम्रो मान्छे।
जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न क्या। उहाँ केहीसँग डराउनुहुन्न, एक्लै हिँड्नुहुन्छ, उहाँलाई मर्नु पनि डर छैन, किनभने उहाँ इमान्दार हुनुहुन्छ नि त।
किन डराउनु पर्यो?
आज धेरै लामा गुरुहरू पनि देख्यौ, धेरैजना उपस्थित
हजुर, गुरु आउँदै हुनुहुँदो रहेछ।
गुरुहरू पनि आयो,
हजुर, यता यता, हजुर, हर्क साम्पाङलाई नै लिन आउनु भएको जस्तो छ, गुरुहरूलाई नै हुनुहुन्छ त।
त्यो चाहिँ बौद्धिस्टहरूको महान गुरु अरे।
बालेनजी चाहिँ अलिकति सेफ बसेको होला, तर हर्क जस्तै आउनुभयो भने हामी छँदैछौँ नि त, काठमाडौँवासी छैनौँ त।
हुनुहुन्छ तपाईँहरू पनि।
हर्क साम्पाङ राईज्यू जस्तै नेपाल आमाले चाहिँ हजार हर्क साम्पाङ राईज्यू जन्माइदियो भने नेपालमा केही हुन्छ जस्तो लाग्छ। जति पनि हर्क साम्पाङ राईज्यूले गर्नुभएको सत्कर्मप्रति सधैँ उहाँलाई सम्मान नै गर्छु म।
अब नेताहरू यहाँ जनताको पैसा खाएर उनीहरूलाई अगाडि पछाडि लाएर किन हिँड्नु परेको गाडीमा? हर्क साम्पाङ त हामीसँग चप्पल पनि फाटेर बिचरा
चप्पल लाएर, हाफ प्यान्ट लाएर।
चप्पल पड्काएर हाफ प्यान्ट लगाएर।
हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ। उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम हेरेर देखेर आँखाले नि त विश्वास भनेको।
मलाई धेरै गर्व लागेको छ, किन भन्दाखेरि यस्तो इमान्दार मान्छेको लागि आउनु भनेको त मेरो लागि पनि गर्वको कुरो हो के। जसले एक रुपियाँ लिँदैन, एक रुपियाँ घुस खाँदैन, खान पनि दिँदैन, होइन, जनतासँग बसेर काम गर्छन्, जनताको लागि एकदम लड्छन्। अब यो साङ्केतिक उहाँको आन्दोलन एउटा एकदम राम्रो छ, किनभने पानी दिनु पऱ्यो नि धरानलाई। मैले सुनेको चाहिँ 20 लाख जम्मा आएको छ अरे, 20 लाखले त त्यो एउटा पनि खनिँदैन नि सर।
प्रधानमन्त्री भनेको यो पार्टीको भयो कि यो देशको हुनुपर्छ कि? मन्त्री भनेको पार्टीको हुनु हुँदैन, देशको हुनुपर्छ। प्रधानमन्त्री पार्टीको हो कि देशको हो? त त्यो तपाईँले प्रश्न खोज्नुहोस्, उत्तर खोज्नुहोस्।
तपाईँहरूले कसरी हेर्नु भएको छ अहिलेको प्रधानमन्त्रीज्यूको कामलाई, ठ्याक्कै भन्नुहोस् न अहिले।
त्यो कसरी राम्रो गरेको भएदेखि हामी किन यहाँ आउनु?
उहाँको काम देखेर उहाँ सबै तर्सिनु भएको छ, त्यसले गर्दा उहाँलाई विफल बनाउनुको लागि सबै लाग्नु भएको छ। यो एकदम गलत कुरो हो।
दर्शकबिन, यतिखेर खाली गाग्री बोकेर मेयर हर्क साम्पाङ यतिखेर साङ्केतिक आन्दोलन गर्ने भन्दै यतिखेर मन्त्रीदेखि प्रधानमन्त्रीलाई सम्म भेट्ने भनेर यतिखेर एयरपोर्ट आउँदाखेरि जनताहरूको क्रेज देख्न सक्नुहुन्छ। यति धेरै माया मेयर हर्क साम्पाङले पाएको छ भने काठमाडौँ टेक्ने बित्तिकै बाघ झै गर्जिएर अब मन्त्रालयतिर लम्किँदैछ मेयर हर्क साम्पाङ। मेयर हर्क साम्पाङको जसरी कामको चर्चा हुन्छ, तपाईँहरूलाई के लाग्छ मनमा लागेको कुरा पक्कै लेख्नुहोला। र हर्क साम्पाङ र मेयर बालेन शाह गोपी हमाल जसरी अगाडि बढिरहेको छ, तपाईँहरूलाई उहाँहरूको काम कस्तो लाग्छ मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै, उहाँहरूको काम साँच्चीकै राम्रो लाग्छ भने गुड जब लेख्नुहोला भन्दै एयरपोर्टमा मेयर हर्क साम्पाङलाई स्वागत गर्न आउनुभएका जनताहरू यो विषयमा के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
मलाई धेरै गर्व लागेको छ, किन भन्दाखेरि यस्तो इमान्दार मान्छेको लागि आउनु भनेको त मेरो लागि पनि गर्वको कुरो हो के। जसले एक रुपियाँ लिँदैन, एक रुपियाँ घुस खाँदैन, खान पनि दिँदैन, होइन, जनतासँग बसेर काम गर्छन्, जनताको लागि एकदम लड्छन्। अब यो साङ्केतिक उहाँको आन्दोलन एउटा एकदम राम्रो छ। किन यसो पोजिटिभ कुरा के छ भन्दाखेरि उहाँले यो त ढुङ्गा सुङ्गा हान्नु सिकाएको होइन नि त, एउटा गाग्री लिएर टक्क बसिदिने हो नि त, होइन? किनभने पानी दिनु पऱ्यो नि धरानलाई। मैले सुनेको चाहिँ 20 लाख जम्मा आएको छ अरे, 20 लाखले त त्यो एउटा पनि खनिँदैन नि सर।
होइन, मेयर साहबले मात्रै त्यहाँको धरानको जनता मेयर साहबको मात्रै त होइन नि, प्रधानमन्त्रीज्यूको नि होला, मन्त्रीज्यूको नि होला। किन उहाँहरूलाई अब होइन खबरदारी गर्न गाग्री लिएर आउनुपर्ने मेयर साहब नै मन्त्रीज्यूहरू किन टेर्दैनन् धरानका जनताहरूलाई? के हो खासमा कुरो?
यो चाहिँ उहाँको काम देखेर उहाँ सबै तर्सिनु भएको छ, त्यसले गर्दा उहाँलाई विफल बनाउनुको लागि सबै लाग्नु भएको छ। यो एकदम गलत कुरो हो। यस्तो विषयमा त सम्पूर्ण माननीयज्यूले सहयोग गर्नुपर्ने हो, किनभने तपाईँको कुनै पनि मन्त्रालयको मन्त्री भनेको त व्यक्ति पार्टीको हुँदैन नि त, सबै जनताको हो। त्यसमा चाहिँ उहाँहरूले गरेको कामप्रति म पनि घोर विरोध गर्दछु। र हर्क साम्पाङजीले अहिले जुन चाहिँ खाली लिएर आउनुभएको छ त्यसमा चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ, किनकि धरानलाई पानी खुवाउनु उहाँहरूको पनि जिम्मा हो।
अब फेरि धरानमा पानी खुवाइदियो भने हर्क साम्पाङको जय जयकार हुन्छ भनेर मन्त्रीज्यूहरूले नखुवाउला फेरि।
त्यसो भनेर हुन्छ त? चितवनमा पानी खुवाउँदा चाहिँ के त उको मात्र बुझेकार हुन्छ त? त्यो सोध्नु भएन नि त।
भने चौरासीमा गाह्रो पर्ला नि त उहाँहरूलाई, मन्त्रीज्यूहरूलाई।
यो चुनाव भन्ने कुरो सर, केही सर चुनाव भन्ने कुरो नि केही समयको लागि मात्र हो क्या।
प्रश्न पनि अनेक खालको गर्नुहुन्छ क्या तपाईँहरू।
सुन्नुहोस् है, चुनाव भनेको नि 2 महिनाको लागि मात्रै हेर्ने हो क्या हामीले। 2 महिनामा त तपाईँ हामी बाउ छोरा पनि कोही कङ्ग्रेस होला, कोही माओवादी होला, कोही के होला होइन, बाधिन्छ नि त। त त्यो क्षणिक समयलाई मात्र हो, त्यो सिद्धियो, सबै हामी एक नेपाली हो, पुरा सिद्धियो, तिर जानुपर्छ।
अब भनेपछि खाली गाग्री लिएर आउनुहुन्छ मेयर साहब, भरेको गाग्री लिएर जानुहुन्छ नि त काठमाडौँ आएर।
त्यसो उहाँले
तपाईँहरू त्यही भएर साथ दिनको लागि आज आउनु भएको छ एयरपोर्टमा।
होइन, त्यो पानीको विषयमा त साथ नदिने को छ संसारमा, लु भन्नुहोस् त।
हो,
पानी भनेको सबैभन्दा प्रमुख कुरो हो कि होइन?
तपाईँलाई म प्रश्न होइन, तपाईँलाई म प्रश्न गर्छु कि
तर पानीमा राजनीति भयो नि त यो देशमा। मेलम्ची 25 वर्ष लाग्यो, धरानमा कसैले नगरे काम हर्क साम्पाङज्यूले गर्नुभयो, अझै पनि पुगेन है, मलाई सहयोग चाहियो भनेर आइराख्नु भएको छ।
तपाईँले म एउटा प्रश्न गर्छु कि तपाईँले गर्नुभयो, तपाईँ पत्रकारहरू ठिक छ होइन?
हो, हजुर।
होइन, तपाईँलाई नै म एउटा प्रश्न गर्छु कि धरानमा विकास हुँदाखेरि होइन, धरानमा पानी काकाकुल धरानलाई पानी खुवाउँदाखेरि खुवाउनुको लागि बजेट छुट्याउने यहाँ मन्त्रालयमा हुनुहुन्छ मन्त्रीहरू होइन? होइन, तपाईँले आफै भन्नुहोस् कि धरानमा पानी खाएको राम्रो कि पानीको प्रोजेक्ट दिएको राम्रो कि नदिएको राम्रो?
राम्रो नि, धेरै राम्रो। सबै ठाउँका जनताहरूले पानीको पहुँच पुग्नुपर्छ, विकासको पहुँच पुग्नुपर्छ।
अनि प्रधानमन्त्री चाहिँ पार्टीको हो कि देशको हो?
हो,
प्रधानमन्त्री पार्टीको हो कि देशको हो? त त्यो तपाईँले प्रश्न खोज्नुहोस्, उत्तर खोज्नुहोस्।
तपाईँहरूले कसरी हेर्नु भएको छ अहिलेको प्रधानमन्त्रीज्यूको कामलाई? ठ्याक्कै भन्नुहोस् न अहिले।
त्यो कसरी राम्रो गरेको भएदेखि हामी किन यहाँ आउनु?
हो,
राम्रो गरेको भएदेखि हामी किन यहाँ आउनु, किन मन्त्रालय पस्नु?
हर्क साम्पाङज्यूले जति पनि काम गर्न सक्नु भएको छैन भनेपछि प्रधानमन्त्रीज्यूले अहिलेको
हामी जहिले जे जे होइन, देशको प्रधानमन्त्री भनेको यो पार्टीको भयो कि यो देशको हुनुपर्छ कि? मन्त्री भनेको पार्टीको हुनु हुँदैन, देशको हुनुपर्छ। हर्क साम्पाङ धरानको मात्र मेयर हो, धरानको मात्र मेयर त क्राइटेरिया तोकिएको छ, तर विकास गर्नु त धरानमा पऱ्यो नि त, पऱ्यो परेन।
एकदम
त्यो ल्यान्डिङ चाहिँ ठ्याक छ।
अरू एउटा कुरो म के भन्न चाहन्छु, पत्रकारज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है।
होइन। आज मेयर साहबसँग नि भेट्ने कुराहरू छ अरे, मन्त्रीज्यूसँग त भेटिहाल्छ।
होइन एउटा के
मेयर बालेन शाह र हर्क साम्पाङको जम्का भेट निकै खुब चर्चा हुन्छ, जनताहरूले मन पराउनुहुन्छ, तपाईँहरूले मन पराउनुहुन्छ।
होइन, तपाईँहरूलाई किन धन्यवाद दिन चाहन्छु भने नि, यदि तपाईँहरू जस्तो मिडिया नभएको भए नि हर्क साम्पाङ मात्र होइन के भएर उहाँ सिधिसक्थ्यो।
हो,
यथार्थ कुरो यो चाहिँ हर्क साम्पाङलाई बचाउने चाहिँ मेन को भन्दा पत्रकारज्यूहरू है।
हो, एकदम सही कुरो।
यसमा चाहिँ तपाईँको ठुलो रोल छ।
होइन, तपाईँहरू यति धेरै विश्वास किन हर्क साम्पाङलाई गर्नुहुन्छ? कतिपयले अझै पनि विश्वास गर्दैन नि।
काम देखेर, काम देखेर
ठ्याक्कै भन्नु
यता यता यता
होइन, काम देखेर, काम हेर्नु पर्यो नि त।
काम देखेर दिदी।
हामी त दुई तिनचोटि गइसक्यौँ, काम हेरेर दिने नि त। अब नेताहरू यहाँ जनताको पैसा खाएर उनीहरूलाई अगाडि पछाडि लाएर किन हिँड्नु परेको गाडीमा? हर्क साम्पाङ त हामीसँग चप्पल पनि
चप्पल लाएर हाफ प्यान्ट लाएर
चप्पल पड्काएर हाफ प्यान्ट लगाएर
फाटेर बिचरा हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ। उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम हेरेर देखेर आँखाले नि त विश्वास भनेको
कतिपयले अझै देख्दैन, खोइ आँखाले चस्मा लगाएर पनि देख्दैन।
देख्छ, तर स्टिल
के भएको होला दिदी?
बाहिर नभनेको मनमा चाहिँ छ
नभनेको मात्र हो,
नभएको
उहाँहरूको।
मनमा छ। अब सबै आउँदै हुनुहुन्छ नि त, सबै जनता ऊ यहाँहरू हजुरहरू नै आउनु भएको छ।
है? होइन, अब धरानको मेयर मात्र होइन, यस्ता मान्छेहरू त देश हाँक्न पर्छ। बालेन हर्क गोपी भन्छन् जनताहरूले।
हो, हुनुपर्छ। त्यही भएर त हामी यहाँ आएको, तपाईँहरू आउनु भएको के को लागि आउनु भएको त? त्यसैको लागि होइन त।
कस्तो देख्नुहुन्छ अहिले एयरपोर्टमा छौँ, देशको अवस्था कस्तो देख्नुहुन्छ दिदी तपाईँले? युवाहरू छैन भन्छ यो देशमा।
मै त 25 वर्ष बाहिर बसेर आएको मान्छे अनि हो त नि।
अब जानुहुन्छ कि हुन्न बाहिर?
अब यताउता त किन फ्यामिली फ्र्याक्सन भएको छ, अब नेपाल बनाउन आउनुपर्छ नि हामी सबै।
म
अब नेपाल बनाउनु पर्छ।
हजुर हजुर,
तपाईँलाई सब उत्तर दिन्छु मजाको ल।
ल मजाको।
म पनि एयरपोर्टतिर धेरैचोटि आएको छु, अनि यसो आएर मैले हेरेँ होइन, राष्ट्रपति प्रधानमन्त्री जिउँदाखेरि त म पत्रकारै देख्दिनँ त खासै होइन, तर उहाँ पर गएर तपाईँ गएर लाइभ खिचेर देखाउनु होइन, 150 वटा भन्दा बढी क्यामेरा छ कि छैन?
हो, आम्मा हेर्नु त।
छ छ छ,
अनि यहाँबाट तपाईँहरू स्वतः रूपमा तपाईँहरू विचार गर्नुहोस् है, तीबाट थाहा हुन्छ नि, मूल्याङ्कन गरिन्छ नि त। उहाँलाई बाहिर नमन पर भन्ला, पार्टीगत रूपमा भन्ला, तर नेपाली जनताको मनमा चाहिँ त्यस्तो मान्छे चाहिन्छ भन्ने सबैलाई थाहा छ क्या
भनेपछि मेयर साहबको क्रेज निकै बढेको छ, प्रधानमन्त्रीको क्रेज भन्दा बढी छ।
होइन।
बढ्नु पर्यो, बढ्नु पर्यो, त्यो तुलना गर्नु न, बढ्नुपर्छ, राम्रो कुरा बढ्नुपर्छ, बढ्नुपर्छ।
कम्पेरिटिभ नगरौँ, तुलना नगरौँ होइन, तर हो नि।
पर्छ पर्दैन तपाईँ भन्नुहोस्।
बढ्यो नि, देश बनाउनु पर्यो, राम्रो राम्रो मान्छे आउनु पर्यो।
पर्छ पर्छ, हो, अब आउनु पर्छ।
तपाईँले बिहान कति बजी आउनु भएको यहाँ?
हामी नै 2 घन्टा भइसक्यो मेयर साहब।
त्यही त, अनि विचार गर्नुहोस् त। अनि पत्रकार सबै 2 घन्टा यहाँ बसेर वेट गरिरहेछन् भनेपछि
हो,
ऊ के को 2 घन्टा अघिदेखि आएर उता अरू पनि बसिराख्नु भएको छ।
कुरा बुझ्नुहोस् त।
सरी है।
अहिले अब हामी काठमाडौँ भनेपछि हामी होइन मेयर बालेन शाहको सहर पनि भन्छ कतिपयले, बालेन शाह र हर्क साम्पाङको जोडी निकै जमेको छ नि भन्छ।
हजुर, हो हो हो, राम्रो जति सबैको हो।
तपाईँहरू काठमाडौँमै बस्नुहुन्छ, कस्तो छ मेयर साहबको जुन दुईवटा मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ र बालेन शाहको कम्बिनेसन कस्तो लाग्छ?
हजुर, एकदमै राम्रो लाग्छ मलाई त, आउनुपर्छ, पर्यो पर्यो, उहाँहरू मिल्नुपर्छ, हामीले पनि पुस गर्नुपर्छ, गर्नु परेन?
दुईजना मिलेर देश बनाउनु पर्यो भन्छन् जनताहरूले। पर्यो।
पर्यो पर्यो, एकदम पर्यो।
आज धेरै लामा गुरुहरू पनि देख्यौ, धेरैजना उपस्थित हुनुभएको छ, के हो
हजुर, गुरु आउँदै हुनुहुँदो रहेछ।
गुरुहरू पनि आयो।
हजुर हजुर, यता यता, हजुर, हर्क साम्पाङलाई नै लिन आउनु भएको जस्तो छ, गुरुहरूलाई नै हुनुहुन्छ त।
यो चाहिँ बौद्धिस्टहरूको महान गुरु अरे।
गुरुहरू पनि?
हो त नि साँच्ची, ऊ भित्र हेर्नुहोस् त।
म एउटा कुरा भन्न चाहेँ क्या, बालेन शाह र हर्क साम्पाङको बारेमा चाहिँ।
हजुर हजुर,
हर्क साम्पाङले चाहिँ उहाँले के चाहिँ गर्नुहुन्छ भन्दा जनतालाई पनि आफू साथमा लिएर गर्नुहुन्छ, तर बालेन शाहजीको चाहिँ अलिकति त्यसमा ल्याकिङ भएको छ, त्यसलाई हुन्छ।
कमी कमजोरी सबैमा हुन्छ, मेयर साहबले नै सुधार्दै आउनु पर्यो होइन?
तर सुन्नुहोस् न, तर त्यसमा चाहिँ बालेन शाहले पनि सबै यो नगर, यो हाम्रो काठमाडौँ महानगरभित्रको जनतालाई साथमा लिनुभयो भने चाहिँ उहाँ धेरै नै माथि जानुहुन्छ भन्ने मेरो एउटा आफ्नो व्यक्तिगत चाहिँ हो कि।
हो,
अलिक जनतालाई चाहिँ लिनै पर्छ क्या, जनता बिना के काम मेयर होइन। त्यस कारण जनतालाई साथमा लिनुभयो भने चाहिँ उहाँलाई चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ के। उहाँले चाहिँ अर्डर दिनुहुन्छ, अरूले फलोअप गर्छ, त्यो नगरेर आफू पनि जनतासँग घुलमिल गर्ने के को डर त जनतासँग जानुको लागि उहाँलाई होइन।
उहाँलाई
तपाईँहरू यति मजाले तारिफ गरिराख्नु भएको छ हर्क साम्पाङ, भन्नुहोस् ठ्याक्कै।
म एउटा कुरा भनौँ, बालेनजी चाहिँ अलिकति सेफ बसेको होला, तर हर्क जस्तै आउनुभयो भने हामी छँदैछौँ नि त, काठमाडौँवासी छैनौँ त।
त्यही त हुनुहुन्छ, तपाईँहरू पनि साथमा हुनुहुन्छ मेयर साहबहरूको।
म यति भेट्नु मन लागेको छ बालेनलाई, भेट्नै पाएको छुइनँ। यहाँ 3 महिना भइसक्यो नेपाल आएको।
हो,
हर्कलाई 2 चोटि भेटिसक्यो, आजसँग 3 चोटि भेट्छु।
भनेपछि जनताहरूसँग सहज,
भेट्नु पर्यो, हेमखेम गर्नु पर्यो। बालेनजी कता हुनुहुन्छ? एकदमै भेट्नु मन।
भनेपछि जनताहरूसँग यसो भेटघाट गर्न समय मिलाउनु पर्यो मेयर साहबले।
हजुर गर्नुपर्छ। हुन त उहाँ अलिकति सेक्योर सेफ्टी बस्नुभयो होला, पर्यो पर्यो।
जनतासँग इन्टरेक्ट चाहिँ गर्नु पर्यो क्या, जनप्रतिनिधि भनेको त्यस्तो हो क्या।
उहाँ राम्रो चाहिँ एकदम अति राम्रो मान्छे, नराम्रो भनेको चाहिँ होइन। बालेन चाहिँ एकदम राम्रो मान्छे, आउनुपर्छ,
हुन्छ हुन्छ। म्याम पनि हुनुहुन्छ, म्यामको शुभ नाम?
म पनि यही नमस्ते, म सुनिता मगर। म पनि यही क्यामेरा मार्फत के भन्न चाहन्छु भने हर्क साम्पाङ राईज्यू अहिले एक्लै हुनुहुन्छ, साथमा हामी छौँ।
कहाँ एक्लै छ, जनताहरू हुनुहुन्छ त, 3 करोड जनताहरू हुनुहुन्छ भन्छ तपाईँले।
हामी छौँ, त्यही त हामी छौँ होइन। जस्तै पर्दाखेरि त उहाँ एक्लै जस्तो हो नि छन् होइन।
ओ
त्यस कारणले हर्क साम्पाङ राईज्यू जस्तै नेपाल आमाले चाहिँ हजार हर्क साम्पाङ राईज्यू जन्माइदियो भने नेपालमा केही हुन्छ जस्तो लाग्छ।
तपाईँले
धरान मेरो सहर नै धरान हो।
धरानै हो, कतिको परिवर्तन आएको छ धरान अहिले?
हजुर,
मेयर साहबले जुन तरिकाले काम गरिरहेको छ अहिले देशमा मात्र नभएर विश्व चर्चित भएको छ धरान अहिले,
जति पनि हर्क साम्पाङ राईज्यूले गर्नुभएको सत्कर्मप्रति सधैँ उहाँलाई सम्मान नै गर्छु म।
कतिपयले सम्मान गर्दैन फेरि हर्क साम्पाङलाई।
होइन, राम्रो काम गर्नेलाई आलोचना त आइहाल्छ नि होइन, लखेट्ने मान्छेहरू त भइहाल्छ नि राम्रो काम गर्नेलाई।
तपाईँ नि जानुहुन्छ आज मन्त्रालयतिर गाग्री बोक्दै हर्क साम्पाङज्यूसँग, मेयर साहबसँग
म जाँदिनँ, तर उहाँको स्वागतको लागि मात्रै म यहाँ समावेश भएको।
है?
हजुर
उहाँ
अब देश बनाउने हर्क बालेन गोपी हमाल जस्तो मान्छेले हो,
हो हो एकदमै हो
हजुर,
साँच्चै हो
सर
पक्कै पनि।
हो, एकदम
उहाँले एक्लै बोकेको काफी छ क्या सर,
है?
एकदमै
उहाँले एक्लै बोक्नु भयो भने त्यही काफी छ, काफी छ।
काफी छ।
उहाँको सन्देश चाहिँ बेस्ट छ क्या।
के म्यासेज छ?
तर उहाँ जस्तो मान्छे चाहिँ माथिल्लो लेभलमै पुग्नुपर्छ क्या, निर्णायक भूमिकामै उहाँ पुग्नुपर्छ, मेन ठाउँमा पुग्नुपर्छ।
मेन ठाउँमा
प्रधानमन्त्री राष्ट्रपति जस्तो ठाउँमा पुग्नु पर्यो।
दुईटामा एउटा भयो भने चाहिँ होइन, उहाँको अडन र जबर जुन जिद्दी छ नि त्यसले बेस्ट काम गर्छ क्या। किनभने उहाँ आफ्नो जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न क्या।
देश बन्छ।
जोसुकै आओस्, बाहुनै आओस्, आमाले नआओस् होइन, काले आओस्, उहाँ एक दायाँ गर्नुहुन्न भने प्रश्न देखियो नि त। त्यसैले हामी उहाँको साथमा छौँ क्या, कारण चाहिँ त्यो हो।
नडराए हुन्छ गोपी होइन हर्क साम्पाङजी?
किन डराउनु, किन डराउनु?
होइन, सबै डराउने भनेको नि भ्रष्टाचार गर्ने, गल्ती गर्ने, फटा काम पनि हुन्छ, कामेर बस्छ है।
डराउने त गाड लिएर हिँड्छ, ऊ अगाडि र पछाडि लाइने,
उहाँ केहीसँग डराउनुहुन्न, एक्लै हिँड्नुहुन्छ, उहाँलाई मर्नु पनि डर छैन, किनभने उहाँ इमान्दार हुनुहुन्छ नि त, कारण त्यो
किन डराउनु?
होइन तपाईँहरू पनि ज्यान दिनको लागि तयार होला नि त देशको लागि, हर्क साम्पाङको लागि, देशभक्ति युवाको लागि।
परिगयो नि, परिगयो।
त्यसैको लागि आएको सर यहाँ, नत्र किन आउनु, घरमा बस्छ नि त म पनि टिभी हेर्दै होइन, कारण त्यो हो क्या सर। तपाईँहरू पनि ज्यान दिनु कम पर्नुहुन्न क्या।
एकदम एकदम।
मैले भने नि हर्क साम्पाङजी यहाँ पुग्नुको लागि नि पत्रकारको प्रमुख भूमिका, अहिले जे बगाउँदा पनि हुन्छ, सबैभन्दा ठुलो भूमिका तपाईँहरूकै हो क्या। उहाँलाई चिनाउने, उहाँलाई यहाँसम्म ल्याउने बनाउने भनेको नि तपाईँहरू मात्र हो, नत्र भए उहाँ उहिले चुनाव पनि हारेर सुवा भइसक्नुहुन्थ्यो, तपाईँले मिडियामा नदेखाउनु भयो नि।
नमस्कार नमस्कार।
नमस्ते।
मेयर साहबलाई welcome गर्न आउनुभयो, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हजुर, welcome गर्नु। म धरानदेखि नै हो, तर मेरो यहाँ विराटनगर के अरे काठमाडौँ घर छ होइन, त्यो म हिजो अस्ति आएको थिएँ।
धरानदेखि। तपाईँ? मेयर साहबको छैन फोटो भएको छातीमा तपाईँले सजाउँदै आउनु भएको छ।
नमस्ते। हजुर, यहाँ ढोकामा भयो कि, सरी डिस्टर्ब नगरौँ।
अनि तपाईँलाई एउटा कुरा भने यस्तो है सर, फेरि उहाँ मेरो भतिजो कुलदीप, अलिक पछाडि जाउँ त, भएन,
नमस्कार है नमस्कार। अलि पछाडि जाउँ, अलि पछाडि जाउँ। भएन
होइन होइन, ऊ
उहाँ
ठ्याक्कै।
आइस
आएको छैन, उहाँ मेरो भतिजो कुलदीप होइन, उहाँले चाहिँ धरानमा श्रमदाता गर्दाखेरि नि दुईवटा बङ्गुर दिने उहाँ हो, अलिक पछाडिबाट मनकारी अरूले भन्दै गर्छ, उहाँ दिँदै गर्नुहुन्छ, कसो के लाग्छ?
ए दुइटा बङ्गुर पनि उहाँ हो, मनकारी मान्छे हुनुहुन्छ। बोल्ने बोल्दै गर्छ, दिने दिँदै गर्छ।
उहाँले मनले दिएको हो नि त
हो
खानु विरोध भनेको खानु नपाउनेले मात्रै गर्छ क्या।
श्रमदाताहरूलाई, आफ्नो दिन पाइँदैन सम्पत्ति, अनि उहाँ यो दिने मान्छे दुईवटा बङ्गुर दिने धरानको श्रमदाताहरूलाई उहाँ कुलदीप राई।
पाइयो पाइयो पाइयो।
अहिले बुढानीलकण्ठमा वडा नम्बर 2 मा मेरो घर उहाँ घर छेउछेउमै हो, उहाँको घर चाहिँ सुम्निया पारवाङ चोक छ उहाँ घरमा चाहिँ, फेरि पहिचानवादी, पक्का पहिचानवादी उहाँ।
पहिचानवादी।